सोमबार बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक। परिणाममुखी कामका लागि सरकारले अध्यादेश ल्याएको उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। सरकारले नागरिकमा आशा जगाउन काम गरिरहेको उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको दावी। सशस्त्र प्रहरी जवानलाई 16 वर्षमा अवकाश पाउने प्रावधान ल्याउने तयारी भइरहेको गृहमन्त्री रमेश लेखकद्वारा जानकारी। र संघीय सरकारद्वारा सन् 2025लाई नेपाल भ्रमण वर्ष घोषणा गरेका बेला पर्यटकीय प्रदेश गण्डकीका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री भेषबहादुर पौडेलसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। सरकारले मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गरेको छ। माघ 7 गते बसेको मन्त्री परिषद बैठकका निर्णय आज सिंहदरबारमा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको हो। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बैठकका 15वटा निर्णय सार्वजनिक गर्नुभएको हो। मन्त्री परिषदको बैठकले विशेष अनुदान सम्बन्धी कार्यविधि 2081, सहलगानी सम्बन्धी कार्यविधि 2077 र कोभिड-19को महामारीबाट प्रभावित अति विपन्न परिवार नगद हस्तान्तरण कार्यविधि 2078 खारेज गरेको छ। त्यस्तै सरकारले एसियाली विकास बैंकको वैकल्पिक कार्यकारी निर्देशक पदमा नियुक्तिका लागि नेपालको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाललाई मनोनयन गरेको छ।
समपूरक अनुदान र विशेष अनुदानको कार्यविधि परिवर्तन गर्न बसेका छौँ। जस्तो योभन्दा अगाडि जे व्यवस्था थियो त्यसमा अलिकति परिमार्जन यसपटक भएको छ। समपूरक अनुदान सम्बन्धी कार्यविधि 2081 स्वीकृत गर्ने भनेको छ। यसमा चाहिँ अहिलेसम्म 50-50 चाहिँ खालको थियो। अहिले गण्डकीमा र लुम्बिनीमा 50-50 हुन्छ। सङ्घ सरकारले 50% बेहोर्नु पर्ने, प्रदेश र स्थानीय तहले गर्ने कुनै कुनै योजना सडकको पुलको योजना छ भने 50% चाहिँ बेहोर्नु पर्ने। छैटौँ निर्णयमा चाहिँ नेपाल खानेपानी संस्थान बुटवल खानेपानी आयोजनाको लागि आवश्यक पर्ने पाल्पा जिल्ला तिनौ गाउँपालिका वडा नम्बर 3 मा करिब 30 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै सातौं निर्णय छ, भारतको नयाँ दिल्लीमा मिति 2081 माघ 10 देखि 13 सम्म आयोजना हुने 2024 Global Election Year Reiteration and Reclaiming of Democratic Spaces विषयक अन्तर्राष्ट्रिय सम्मेलन 23-24 जनवरी, नेसनल भोटर्स डे 25 जनवरी 2025 र रिपब्लिक डे परेड 26 जनवरी कार्यक्रममा सहभागी हुन माननीय प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलीलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। जग्गा प्राप्ति तथा अचल सम्पत्ति अधिग्रहण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने। त्यस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी पद प्रमुख नियुक्ति गर्न गठित सिफारिस समितिको कार्यविधि 35 दिन थप गर्ने निर्णय भएको छ। संलग्न अनुसूचीमा उल्लेख भए बमोजिम विदेश स्थित नेपाली नियोगहरूमा नयाँ स्वीकृत भएका कूटनीतिक कर्मचारी तर्फका पदको लागि, नयाँ स्वीकृत भएका स्थानीय कर्मचारी तर्फको पदका लागि र विदेश स्थित नेपाली नियोगहरूमा नयाँ स्वीकृत भएका अर्दली सर्भिस स्टाफ पदका लागि पारिश्रमिक स्वीकृत गर्ने निर्णय पनि भएको छ। त्यस्तै प्रकारले अर्थ मन्त्रालयसँगै जोडिएको अर्को चाहिँ विषय छ, संलग्न agreement between the government of Nepal and the government of Republic of Belgium Belarus on visa exemption for holders of diplomatic official and service passports विषयको सम्झौता पत्र स्वीकृत गर्ने र उक्त सम्झौता पत्रमा समकक्ष मिलाई हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई अख्तियार प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै राष्ट्रिय सहकारी नियमन प्राधिकरणको अध्यक्ष नियुक्ति नभएसम्मका लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरणको अध्यक्ष पदमा भूमि व्यवस्था सहकारी तथा गरिब निर्माण मन्त्रालयका सचिव श्री अर्जुन प्रसाद पोखरेललाई तोक्ने पनि निर्णय भएको छ।
बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता गुरुङले सरकारले सिमरा विशेष आर्थिक क्षेत्रको ब्लक बी र ब्लक सीलाई नेपाल सरकारले उपलब्ध गराएको जग्गामा निजी क्षेत्रबाट पूर्वाधार विकास गरेर सार्वजनिक निजी साझेदारी पीपीपी मोडलमा विकास तथा सञ्चालन गर्न विशेष आर्थिक क्षेत्र ऐन 2073 को दफा 6 र विशेष आर्थिक क्षेत्र नियमावली 2074 को नियम 3 को खण्ड क बमोजिम स्वीकृति दिने निर्णय भएको बताउनुभयो। उहाँका अनुसार सरकारले जग्गा प्राप्ति तथा अचल सम्पत्ति अधिग्रहण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुख नियुक्ति गर्न गठित सिफारिस समितिको समय 35 दिन थप गर्ने निर्णय गरेको छ।
उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले जनतामा रहेको निराशा चिर्दै विकास र समृद्धिको लय समात्न अध्यादेश ल्याइएको बताउनु भएको छ। थप सामग्री सहकर्मी सीताराम गुरागाईबाट।
नेकपा एमाले कास्कीले आज पोखरामा आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा उपप्रधानमन्त्री पौडेलले संसद छलेर अध्यादेश ल्याइएको भन्ने आरोपमा सत्यता नभएको स्पष्ट पार्नु भएको हो। करिब 2/3 संसद सहितको वर्तमान सरकारलाई सदनप्रति पूर्ण विश्वास रहेकाले सदनबाट भाग्नुपर्ने कुनै कारण नभएको पनि मन्त्री पौडेलको भनाइ थियो। नतिजामूलक काम तीव्र गतिमा गर्न रोक्ने खालका 29 कानून एकैपटक संशोधन गरिएको उहाँले जानकारी दिनुभयो। अर्थमन्त्री पौडेलले सुशासन, सेवा प्रवाह सहित सरकारको अनुभूति दिने गरी काम गर्न अहिलेको कार्यशैली र कामको गति बढाउनै पर्नेमा जोड दिनुभयो। देशको अर्थतन्त्रलाई कठिन अवस्थाबाट लयमा ल्याएको उल्लेख गर्नुहुँदै मन्त्री पौडेलले ऋण र अनुदान बाहेकको मोडेलमा जानुपर्ने आवश्यकता औल्याउनुभयो। राजस्वले साधारण खर्च धान्नै मुस्किल भएका बेला ऋण लिएर कमजोर कार्यान्वयन प्रणालीबाट परिणाम निस्कन नसक्ने भएकोले वैकल्पिक वित्त व्यवस्थापनको लागि ऐन निर्माण भइरहेको उहाँले जानकारी दिनुभयो। उपप्रधानमन्त्री पौडेलले 7 बुँदे सहमतिको जगमा बनेको सरकार साझा नीति तथा कार्यक्रम हुँदै राजनीतिक संयन्त्र मार्फत चुस्त रूपमा चलिरहेको स्पष्ट पार्नुभयो।
उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले वर्तमान सरकारले नागरिकमा आशा जगाउने काम गरिरहेको बताउनु भएको छ। थप सामग्री सहकर्मी माया पाण्डेबाट।
आज बागलुङ नगरपालिकालाई स्थानीय शासनयुक्त बाल मैत्री नगर घोषणा सभामा मन्त्री सिंहले सरकारले नागरिकका निराशा चिर्दै आशा जगाउने काम गरिरहेको बताउनु भएको हो। शिक्षा, स्वास्थ्य, रोजगार र व्यावसायिक क्षेत्रको सुधारका लागि वर्तमान सरकार योजना बनाएर अगाडि बढिरहेको उहाँले जानकारी गराउनुभयो। स्वदेशमा सिप विकास, रोजगारीका अवसर सिर्जना गर्दै युवालाई स्वदेशमा बस्ने वातावरण बनाउने पक्षमा काम भइरहेको भन्दै अब देश बनेन भनेर चिन्तित हुनुपर्ने अवस्था नभएको उपप्रधानमन्त्री सिंहको भनाइ छ। पछिल्लो समय सकारात्मक भन्दा नकारात्मक टीका टिप्पणी बढी हुने गरेको भन्दै बाहिर हुने हल्लाको पछाडि नलाग्न उहाँले आग्रह गर्नुभयो। सरकारले शिक्षालाई गुणस्तरीय, व्यावहारिक र जीवन उपयोगी बनाउनका लागि काम गरिरहेको भन्दै अबको शिक्षा दक्ष जनशक्ति उत्पादन गर्ने खालको हुने मन्त्री सिंहले बताउनुभयो। लामो समय सरकारले स्थायित्व नपाउँदा धेरैमा निराशा छाएको भन्दै उहाँले वर्तमान सरकारले विकास निर्माण र जनताको आवश्यकता अनुसार काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरी जवानलाई 16 वर्षमा अवकाश पाउने प्रावधान सशस्त्र प्रहरी बल नेपालको कानूनमा समावेश हुने बताउनु भएको छ। थप सामग्री सहकर्मी ऋषिकान्त पौडेलबाट।
आज काठमाडौँ स्थित सशस्त्र प्रहरी बल नेपालको मुख्यालयमा 24औं सशस्त्र प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले केही दिनमा लामो समयदेखि सशस्त्र प्रहरी जवानले उठाइरहेको 16 वर्षमा अवकाश जान पाउने प्रावधानलाई कानूनमा समावेश गर्ने घोषणा गर्नुभएको हो। उहाँले सम्पूर्ण अधिकृतदेखि जवान समेतको आवाजलाई समेटेर कानूनको तर्जुमा गरिएको उल्लेख गर्नुभयो। आफू गृहमन्त्री बनिसके पछाडि नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई नीतिगत तथा कानूनी स्थिरता मार्फत थप प्रभावकारी व्यावसायिक र वृत्ति विकासलाई सुनिश्चितता प्रदान गर्ने कुरामा आफूले जोड दिइरहेको उहाँले बताउनुभयो। सशस्त्र प्रहरी बल नेपालको कानूनलाई केही दिनमै विधेयकका रूपमा संसदमा दर्ता गर्ने मन्त्री लेखकको भनाइ छ। कार्यक्रममा बोल्दै सशस्त्र प्रहरी बल नेपालका सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले अन्तर्राष्ट्रिय सीमालाई सुरक्षित राख्न सशस्त्र प्रहरी बलले काम गरिरहेको बताउनुभयो। सीमा क्षेत्रमा हुने चोरी पैठारी तथा सीमापार अपराध नियन्त्रणको कार्यलाई संगठनले प्राथमिकतामा राखेर कार्य सञ्चालन गरिरहेको जानकारी दिनुभयो।
संघीय सरकारद्वारा सन् 2025लाई नेपाल भ्रमण वर्ष घोषणा गरेका बेला पर्यटकीय प्रदेश गण्डकीका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री भेषबहादुर पौडेलसँग सहकर्मी ऋषिकान्त पौडेलले गर्नुभएको कुराकानी अब प्रस्तुत गर्दछौं।
मन्त्रीज्यू, यहाँलाई कार्यक्रम घटना विचारमा स्वागत छ।
धन्यवाद।
मन्त्रीज्यू, जस्तो देशकै पनि पर्यटनको राजधानी पोखरा र गण्डकी प्रदेशको पर्यटनको विकासका लागि प्रदेश सरकारले चाहिँ के के गरिरहेको छ?
धन्यवाद। सबैभन्दा प्रथम त अब देशकै पर्यटकीय राजधानीको रूपमा गण्डकी प्रदेश पोखरालाई घोषणा गर्न यो सफल भएको छ र यसलाई अगाडि बढाउने क्रममा यहाँ विभिन्न पर्यटकीय गतिविधिहरू बढाउनको लागि नयाँ नयाँ प्रडक्टहरू निर्माण गर्ने, खोज्ने र त्यसलाई कसरी ल्याउन सकिन्छ भनेर त्यस्ता चिजहरूमा धेरै ध्यान दिने र विकास गर्नेतर्फ प्रदेश सरकार लागेको छ।
जस्तो प्रदेश सरकारले नयाँ नयाँ प्रडक्ट भन्नुभयो, यहाँले अहिले पर्यटकीय गन्तव्य पहिचानमा चाहिँ प्रदेश सरकार अलि जोड दिएको छ कि त्यहाँका व्यवसायीहरूलाई या पर्यटनका विभिन्न नयाँ नयाँ आयामहरूलाई थप्नको लागि प्रदेश सरकारले नीतिगत रूपमा चाहिँ के के समावेश गरेको छ?
अहिले प्रदेश सरकारले नीतिगत रूपमा यहाँ व्यवसायीहरूलाई व्यवसायी मैत्री वातावरण निर्माण गर्ने र व्यवसायहरू सञ्चालन गर्नको लागि, लगानी गर्नको लागि, सबैलाई आकर्षण गर्नको लागि त्यस्ता एक्टिभिटिजहरू सुरुवात गर्ने र एउटा कार्यक्रमै राखेर सुरुवात गर्ने पनि यहाँ कार्यक्रम बनेको छ। र अनि यसका वरिपरिका ठाउँ जस्तै पोखराका वरिपरिका सबै भागहरूमा पनि पर्यटकीय गतिविधि बढाउनको लागि हामीले के के गर्न सकिन्छ भनेर पनि थप कुराहरू थालेको छ। जस्तै मेरै अब वन तथा वातावरण मन्त्रालय अन्तर्गत नै हामीले बेगनास ताल र रूपातालको बिचमा रहेको यो पचभैया वन्यजन्तु संरक्षण केन्द्र थियो, त्यसलाई नै अब एउटा कार्यविधिले तयार गरेर अब रेस्क्यु सेन्टर साथसाथै एउटा जूको रूपमा र रिसर्च सेन्टरको रूपमा डेभलप गरेर यहाँ आउने पर्यटकलाई त्यहाँसम्म लाने भन्ने कुराहरू छ। अर्को अब यहाँ ठुलो गार्डनहरूको रूपमा पिक्चरलाई गर्न सकिन्छ भनेर त्यो पर्यटकीय गर्दाखेरि र भौतिक पूर्वाधारहरू पनि तयार गर्ने अवस्थामा अब अन्तर्राष्ट्रिय विमानस्थल पनि बनेको अवस्था र निर्माण भएर बन्दै गर्दाखेरि पनि यहाँ अन्तर्राष्ट्रिय विमानहरू आउन त्यति सुचारू रूपमा आएका छैनन्। त्यसलाई कसरी ल्याउन सकिन्छ, त्यसमा के के कुराहरू कमी रहेका छन् र हामीले सुधार्न पर्ने के के चिजहरू भन्ने बारेमा पनि छलफल भइराखेका छन्।
यहाँले प्रसङ्ग उठाइयो जस्तो अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित रूपमा अन्तर्राष्ट्रिय उडान हुन नसक्दा गण्डकी प्रदेशको पर्यटनमा केही न केही चाहिँ घाटा पुगेको छ होइन? त्यसका लागि प्रदेश सरकारले सङ्घसँग समन्वय या अन्य अन्तर्राष्ट्रिय रूपमा त्यस्तो कुनै समन्वय गरेको छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि?
के अरे गण्डकी प्रदेश सरकारले पटक पटक प्रयास गरेको छ यहाँ ल्याउनको लागि, अरू सङ्घीय सरकारसँग पहल गरिराखेको छ र यहाँ सञ्चालन गर मात्रै नभइकन यहाँ गर्दाखेरि त्यो सुरुवात भएको कारणले हामीले केही फेसिलिटिजहरू एक्स्ट्रा इन्सेन्टिभहरू दिने या अन्य फेसिलिटीहरू जस्तै यहाँ एराइभल भिजादेखि लिएर सबै चिजहरू यहीँबाट सञ्चालन गर्न सक्ने र पुरा सुविधा काठमाडौँ भन्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जे सुविधा छ त्यो सुविधाहरू सबै यहाँ दिन सकियो भने र अन्तर्राष्ट्रिय वायु सेवा हरूलाई यहाँ आकर्षण गर्न सकियो भने यो सम्भावना छ जस्तो लाग्छ र यहाँ पहल गरी पनि राखेको।
मूलत गण्डकी प्रदेशको पर्यटनको कुरा गर्ने हो भने सबै सरकारी या निजी क्षेत्र सबैले पर्यटकको बसाइ अवधि लम्ब्याउने र दैनिक खर्च गर्ने रेसियो बढाउने भन्ने लक्ष्य छ। त्यसका लागि चाहिँ सरकारी तौरबाट बसाइ अवधि लम्ब्याउनका लागि या खर्च बढाउनका लागि त्यस्ता केही मूलभूत कुराहरू चाहिँ भएको छ कि छैन मन्त्रीज्यू?
सरकारले चाहिँ अब मेन त नीतिगत कुराहरू हो। नीतिगत कुरामा चाहिँ अब यसलाई बढाउने र त्यसका एक्टिभिटिजहरूमा अब राजधानी पर्यटकीय राजधानी घोषणा गरिसकेपछि यसलाई चाहिने पूर्वाधारहरू निर्माण गर्ने र अन्य क्षेत्रमा सेवा सुविधाहरू दिने भनेर निर्णय चाहिँ भएको छ। तर यसका सीमित स्रोत र साधनका हिसाबले गर्दाखेरि जति चाहिँ आवश्यक हो त्योसम्म हुन सकेको जस्तो मलाई लागेको छैन। त्यसमा चाहिँ सङ्घ सरकारको पनि र निजी क्षेत्रको पनि धेरै भूमिका रहन्छ। निजी क्षेत्रले त अब यहाँ धेरै नै लगानी गरेका छन्। अब अरबौँका होटल निर्माणदेखि लिएर अहिले पर्वतमा पनि विभिन्न एडभेन्चरियस एक्टिभिटिजहरू स्टार्ट भएका छन्, बन्जी जम्प लगायतका स्काई डाइभिङदेखि लिएर यिनीहरू छन्। यसमा चाहिँ अब सरकारले पनि पहल चाहिँ गरेको छ, तर त्यो चाहिँ हुन सकेको जस्तो मलाई लागेको।
मन्त्रीज्यू, यहाँले भने जस्तै स्रोत व्यवस्थापनको कुरा महत्त्वपूर्ण हुन्छ। जस्तो गण्डकी प्रदेशमा हिमाल आरोहण शुल्कदेखि त्यहाँ चाहिँ जुन ट्रेकिङ छ सबैभन्दा चर्चित ट्रेकिङदेखि र साहसिक जुन गतिविधिहरू छ यिनबाट पनि जुन आय स्रोत हुन्छ सरकारी तौरमा जाने, यो सङ्घमा कुनै ट्रेकिङको या कुनै आरोहणको स्रोत चाहिँ सङ्घमा जाने, सङ्घबाट प्रदेशमा जाने पनि गरेको छ। यसलाई यो स्रोत बाँडफाँडमा सङ्घ र प्रदेशबीच समन्वयको अभाव हो या त समन्वय अब गर्नुपर्ने बाँकी हो या के लागिरहेको छ गण्डकी प्रदेश सरकारलाई?
यसमा कतिपय चिजहरू त अब स्रोतमा पनि अब मलाई जहाँसम्म लाग्छ सङ्घले मलाई निर्माणका चरणहरूका सबै उसहरू चाहिँ प्रदेशलाई नै दिँदा राम्रो हुन्छ जस्तो लाग्छ।
किनकि सङ्घ सरकारले चाहिँ नीतिगत निर्णयहरू गर्ने प्रादेशिक मामलादेखि लिएर राष्ट्रिय गौरवका चिजहरूमा लागेर अरू चाहिँ यता दिँदा हुन्छ जस्तो लाग्छ। जस्तै यहीँका चिजहरूमा पनि जस्तै तपाईँले भन्नुभयो पर्यटकीय शुल्कका कुराहरू छन्, त्यसमा चाहिँ अब माथिल्लो बेल्टमा आएका हिमाल आरोहण र आएको चाहिँ उसले लिन्छ भने माथिल्लो बेल्टमा ए क्याप र एम क्याप छ, त्यो जुन पर्यटकहरूसँग लिएको शुल्क त्यो चाहिँ त्यहाँ जान्छ र उहाँहरूले नै खर्च गर्ने भएको हुनाले यसलाई अलिकति प्रदेश सरकारको मातहतमा आएको जस्तो मलाई लाग्छ।
मन्त्रीज्यू, यससँगै जति पनि प्राकृतिक सम्पदाहरू छन्, अझ नेपालभर र अन्तर्राष्ट्रिय रूपमा पनि चिनिएको फेवाताल पनि गण्डकी प्रदेशमा छ, त्यसै तालहरू छन् अनि पर्यटकीय गतिविधि हुनेहरू धेरै स्थानहरू छन् गण्डकी प्रदेशमा। तर सधैँ समस्या चाहिँ त्यहाँ मापदण्ड मिचिनु या चाहिँ अतिक्रमण हुनु, यो एउटा चाहिँ प्रदेशमा समस्याको रूपमा पनि लिने गरिएको छ। गण्डकी प्रदेश सरकारले यस्ता प्राकृतिक सम्पदाहरूलाई संरक्षणका लागि त्यस्ता कुनै पहलहरू चाहिँ थालेको छ?
अवश्य नै। अब कतिपय चिजहरू त अब कानुनी निकायबाट नै सर्वोच्च अदालतबाट पनि फैसला भएर आएका छन्, मापदण्डहरू तय भएका छन्, त्यसलाई कार्यान्वयनको पक्षमा त यहाँ लागेको छ। मेन त त्यो जिम्मा स्थानीय तहमा जान्छ र पनि अब कतिपय कुराहरू चाहिँ अब व्यावहारिक पाटोमा गाह्रो हुनु रहेछ। त्यहाँ कति धेरै वर्ष अगाडिदेखि बनेका संरचनाहरू, ठुला ठुला संरचनाहरू छन्, त्यसले गर्दा गाह्रो चाहिँ भएको छ। तर गाह्रो भए पनि त्यसलाई नगरी सुख छैन, त्यसलाई कम्तीमा व्यावहारिक रूपमा ढालेर भए पनि कसरी हुन्छ तालहरू पनि संरक्षण गरेर त्यसलाई ब्युटिफिकेसन पनि दिएर र ठुलो क्षति पनि नहुने गरेर मिलायो भने त्यो राम्रो हुन्छ जस्तो लाग्छ। त्यसमा चाहिँ अब सरकार, प्रदेश सरकार त लागेकै छ, स्थानीय सरकारलाई पनि सँगै लिएर मापदण्डहरू छुटाउन हिँड्यो भने त्यो ठिकै हुन्छ जस्तो लाग्छ।
सँगसँगै मन्त्रीज्यू, नेपाल भ्रमण वर्ष 2025 मनाउने सङ्घ सरकारले नेपाल पर्यटन बोर्ड र अन्य केही निकायहरूसँग समन्वय पनि गरिरहेको छ। प्रदेशले पनि आफ्नो तयारी अनुसार त्यस्ता केहीहरू कार्यक्रमहरू गर्ने गरेको छ। मूलभूत रूपमा गण्डकी प्रदेशमा पर्यटनको आगमन बढाउन र त्यस्तै चाहिँ यो भ्रमण वर्षमा बढीभन्दा बढी पर्यटकहरू पोखरा भित्र्याउन, प्रदेशमा भित्र्याउनको लागि त्यस्ता बजेटहरू या केही नीतिगत कार्यक्रमहरू सार्वजनिक गरेको छ र?
भ्रमण वर्षको लागि तयारी चाहिँ छ, तर त्यसमा चाहिँ के हो भने सबैभन्दा पहिला हाम्रो रोड एक्सिसहरू र एयर एक्सिसहरू बढाउन पर्दछ। जहाँसम्म लाग्छ भौतिक पूर्वाधारहरू तयार गर्न सकेनौँ भने हामीले घोषणा गरेर मात्रै हुन्छ जस्तो लाग्दैन। यसमा चाहिँ अब अहिले निर्माणका चरणमा रहेका हाम्रा हाइवेहरू सबभन्दा मुख्य रूपमा रहन्छन्, त्यसलाई गर्न पर्छ जस्तो लाग्छ। त्यसमा बजेट को अभाव भन्दा पनि कार्यान्वयन पक्ष जुन के अरे ठेकदार कम्पनीहरू त्यहाँ लागेका छन् तिनीहरूलाई छिटोभन्दा छिटो कार्यान्वयन गरेर सम्पूर्ण गर भनेर लाग्यो भने त्यो एउटा राम्रो उपलब्धि हुन्छ जस्तो लाग्छ। अरू अब प्रचार प्रसारका कुराहरू पनि छन्। अब इन्टरनल रूपमा अब विदेशमा पनि विभिन्न उपायहरू अप्नाएर हामीले हाम्रो देशमा रहेका राम्रा चिजहरूलाई बाहिर टुरिज्म आकर्षण, टुरिस्ट आकर्षण हुने चिजहरूलाई बाहिर प्रचार प्रसारमा लग्यौँ भने त्यसले पनि यहाँ बढाउँछ।
गण्डकी प्रदेश सरकार समग्र रूपमा प्रदेशको पर्यटन विकासका लागि र प्राकृतिक तथा सांस्कृतिक सम्पदा संरक्षणका लागि चाहिँ कटिबद्ध छ, होइन त?
अब लागि परेछ, तर त्यसलाई चाहिँ अझ व्यवस्थित अझ राम्रोसँग लानको लागि जानुपर्छ जस्तो लाग्छ। सबैसँग अब एउटा सरकार मात्रै नभइकन तिनवटै तहका सरकारहरू र यससँग सम्बन्धित निकायहरू, पर्यटनको सेक्टरमा लागेका सम्पूर्ण निकायहरूको एउटा टिम बनाएर त्यो एउटा मास्टर प्लान नै बनाएर गयो भने अब डुप्लिकेसन हुने र आफू नचलिकन एउटा सङ्गठित रूपमा जोइन्ट इफोर्टको रूपमा गयो भने त्यसले अझ राम्रो उपलब्धि हासिल गर्न सक्छ जस्तो लाग्छ।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो गण्डकी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री भेषबहादुर पौडेल।